आकाशको कान रङ्गुनु भन्छ त। हजुर।
नेपाली टोपी निकाल न, नेपाली टोपी, पहाडी टोपी। यिनीहरू त खोल्दैन खोइ। ए
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ, हाम्रो गोर्खा जातिको विविधता, यो तामाङ बौद्ध सङ्घ है, पोम्बो पनि तामाङ जातिको एउटा परम्परा। नमस्कार सम्पूर्णमा। र अब हाम्रो सुनदहको गोर्खा सांस्कृतिक संरक्षण समिति सुनदहद्वारा आयोजित फूलपाति शोभायात्रा कार्यक्रम सुरु हुन लागेको छ रेलवे स्टेसनदेखि। र तपाईहरुलाई यस वर्षको झाँकी यो प्रकारले गरी हाम्रो नेवार सङ्गठनको प्रत्येक वर्ष हुने यो लाखे नृत्य चाहिँ एकदमै सुनदहको चाहिँ फेमस छ। यस एकदम ल है। काङ्ग्री कितो सुनदह, अखिल भारतीय तामाङ बौद्ध सङ्घ सुनदह खण्ड बजार शाखा, यहाँ झाँकी तामाङहरूको र अझै आउनु बाँकी नै छ है। यो ओ जोजो फ्याप्लो त यहाँ रहेछ नि। आम्मामा। जोर जुलुम छ है, जोर जुलुम एकदम। यो हो नि सुनदहको फुलपाती चाहिँ शोभायात्रा चाहिँ यस्तो हुन्छ है कार्यक्रम। तपाईँहरू सबै समयमा यो वर्ष जो जसले भ्याउनु भएन अर्को वर्ष चाहिँ मिस नगर्नुहोस् है।
ए आकाशको कान रङ्गुनु भन्छ त। ए हो हजुर। ल हे मान्छे गाउनु हुँदैछ। पुरानो डायरी पूजा कमिटी एवं जागृति परिवारमा नानीहरू छेलिन्छ।
अन्त मैले बाबालाई माग्दै खै कसलाई पठाइदिए पठाइदिए भन्यो, खै रोशन।
हजुर हजुर हजुर।
नेपाली टोपी निकाल्नु, नेपाली टोपी, पहाडी टोपी। यिनीहरू त चल्दैन खोइ। ए
मिलन समिति विरोध। आमामामा हाम्रो गाउँको नानीहरू त कम्ती राम्रो राम्रो देख्ने भएर हेर्दै छैन त अन्त। भाइरल भइराखेको छ। बालबालिका परिवार, पुरानो सिनेमा, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ, रमिते बस्ती प्रभाकर सङ्घ,
खुसीले सारा।
किराँती कम्बुराई सांस्कृतिक संस्थान सुनदह। हाम्रो गोर्खा जातिको विविधता यही नै हो। सुनदह प्रोग्रेसिभ शेर्पा समिति, खाङ्री।
त्यो तामाङ बौद्ध सङ्घ है। बोम्बो पनि तामाङ जातिको एउटा परम्परा। यो चाहिँ बोम्बो है, बोम्बो तामाङको बोम्बो। यो जोजो यो प्रकारको चाहिँ
कस्तो ढिलो गरेको त आमामा।
अरे ओ आमामा कहाँ भर्खर हो, पुरै तुरेर निक्लेको नि, पुरै तुरेर निक्लेको नि हो। अरे ल एकदम आशीर्वाद छ, आशीर्वाद माग्छ दिनै पर्यो। आमै भान्जी, अरे बाफ्रे, ल है एकदम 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 तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई दसैँको ल। आमामा अर्को खाती तामाङ हो, खतरा खतरा हो। ताङको
के खोइ डान्स छैन तपाईँको? तपाईँको डान्स छैन?
ओए भयो त, एक सुपर भयो नि। यस कालु भाइ, यहाँ चाहिँ खास केटाहरू गर्नु। ओ सर, यो जुजु।
नेपाली गौरव छ आफ्नैपनमा, घमण्डी त होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो, पछौटी त होइनौ है। नेपाली गौरव छ आफ्नैपनमा, घमण्डी त होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो, पछौटी त होइनौ है। नेपाली अझ पनि छन् धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैन ठुला ठुला वैद्य हाम्रै
र सुनादामा चाहिँ दुईवटा डोली निकालिन्छ, एउटा चाहिँ डायरी गाउँबाट अनि अर्को चाहिँ डाँडागाउँ।
पनि छन् नेपाली, तर मरेका छैन
र यो फुलपाती शोभायात्राको कार्यक्रमको आयोजना चाहिँ गोर्खा सांस्कृतिक संरक्षण समिति सुनदह
वैद्य हाम्रै जीवन काट्ने विद्या टाइम विद्वान छ नेपाली।
ले गरेको हुन्छ प्रत्येक वर्ष नै भने। यो सायद दार्जिलिङ पछाडिको सेकेन्ड दोस्रो नम्बरमा पुरानो आयोजना गरिएको जुन रेकर्ड यो प्रकारको छ है।
पनि सक्छन् हाम्रो नेपाली।
र यो वर्ष चाहिँ जुन आयोजना भइरहेका छन् यो 54औं वर्षगाँठ हो।
रावण झैँ राक्षस बन्न सक्छ हाम्रो नेपाली,
को चाहिँ प्राय प्राय भालुटार ग्राउन्ड पुग्न लागेको छ। यो चाहिँ मेरो गाउँ पनि हो। मेरो गाउँको यस्तो छ, यो माथिबाटको दृश्य चाहिँ हेर्नुहोस्।
माया गर्नेको हामी मायालु हो नेपाली, वैरी भएमा विषालु पनि छ नेपाली। छातीमा माया जति सानी राख्न सक्ने हाम्रो नेपाली, छातीमै गोली पनि सहिदिन सक्ने
यसरी नै प्रत्येक वर्ष विभिन्न सङ्घ संस्थाहरूले भाग लिने गरिन्छ। यसैमा गोर्खाको विविधता, अनेकतामा एकता, चार जात 36 वर्णको यो गोर्खा, राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, कामी, दमाई जेसुकै नै भए पनि अन्तमा गएर हामी एउटा समुद्र गोर्खा जाति हौँ। यो हामीले भुलिनु हुँदैन। हामीले आफ्नो आफ्नो उपजाति गोष्ठीको संस्कृति, संस्कारहरूको संरक्षण सम्वर्धनका निम्ति कार्य गरिनै पर्छ भने आफ्नो विविधता, आफ्नो जातिको उपजातिको परिचयहरू हराएर जानु हुँदैन। सिङ्सा भुटिया, शेर्पा, सम्पूर्णले यो प्रकारले सामेल भएको हुन्छ। हाम्रो चाहिँ यो प्रकारको छ। योभन्दा धेरै जुलुस हुने गर्छन्, धेरै झाँकीहरू निकालिने गर्छन्, तर धेरैजनाको व्यस्तताका कारणले गर्दा सायद कतिजना फेरि ग्राउन्डमा नै जम्मा हुने गर्छ। अखिल भारतीय तामाङ बौद्ध सङ्घको यो बम्बो परम्परा, मुख्य परम्परा नै बम्बो परम्परा हो। कति उत्साहित छ यो जातिको माया भन्ने हराएर जाँदैन, जे जस्तै गरे पनि है। जति नै आधुनिकता आए पनि, जति नै पश्चिमीकरणले हस्तक्षेप गरे पनि हाम्रो भाषा, साहित्य, संस्कृति भन्ने कहिले अन्त भएर जाँदैन। अर्को वर्ष झन् योभन्दा अझै बढचढ गरेर एकदमै पूर्ण जोसको साथ हामी जम्मा हुनुपर्छ भन्ने तपाईँहरूमा निवेदन गर्दछौँ। अब चाहिँ भालुटार ग्राउन्डभित्र प्रवेश गरिरहेका छन् सांस्कृतिक झाँकी है। र यहाँ चाहिँ मेला पनि आजैदेखि सुरु हुन्छ।
एवं सुनदह समितिका सम्मानीय सदस्य श्री अनुज थापाको
अब भालुटार ग्राउन्डमा प्रवेश गरिसकेका छन् सांस्कृतिक टोलीहरू।
आगमन भइसकेको छ र कार्यक्रमलाई अघि बढाउँदै म कार्यक्रममा आयोजक समितिका अध्यक्ष श्रद्धेय श्री सुन्दर श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गर्नु।
यहाँ चाहिँ अब कार्यक्रम आयोजना गरिन्छ। यो चाहिँ मालसिरी गाउनु हुँदैछ श्री सत्यसाई सेवा समिति सुनदह पक्षबाट।